अर्ग्यानिक होइन माछा। कता हालिदिने हो? यता हालिदिने?
हजुर।
कप पनि ल।
राइट। ध्यान भयो।
खोर्सानी। ठुलो पऱ्यो भनेको त ठिकै छ, नपर्नु भन्दा त बरु पर्नुभन्दा धेरै फुत्क्यो कि मेरो चाहिँ। हेलो एन्ड नमस्ते अनि सबैजनालाई। आफ्टर लङ टाइम पछि फेरि फिसिङ भिडियो आउँदैछ। अनि हामी अस्ति भर्खर के अरे काठमाडौँबाट पोखरा आयो सेफली। अनि हाम्रो ढक्कन नि हिजो भर्खर पुगेर रहेछ, हिजो मेसेज गरिरहेको थियो, हिजो सेफली नै पुगेछ हाम्रो सागर पनि दुबईमा। अनि यत्तिकै बसिरहेको थियो दुईजना, के गरौँ के गरौँ भयो, अनि जाउँ दुईजना चल्दिउँ भनेर यता पावर हाउसतिर आएको के अरे, कता रे? कौसीघारी होइन, कौसीघारीमा आएको के अरे। अब के कसो हुन्छ, पहिला माछा समात्ने ठाउँ। ल अब उतै भेटौँ ल। फाइनल्ली हामी चाहिँ खोला पुग्यो। खोला चाहिँ यस्तो है। यहाँ चाहिँ फेरि हाम्रो धेरै मेमोरी छ कि पहिला हामी फेरि गर्मी महिनामा चाहिँ फेरि यहीँ पौडी खेल्न आउँथ्यौँ प्रायः यो रहमा। नि लो भएको त घरि भएको त। अनि हामी माछा मार्ने लोकेसन चाहिँ उता माथितिर हो, उता माथितिर पर्छ भन्थ्यो कि जुनेर, अनि त्योहरू उतै जानु लाग्यो। ल अब त्यही भेटौँ ल। ल आजको लोकेसन चाहिँ यहीँ हो, कौसीघारी, पहिला माछा समातेको ठाउँ। मैले किरासिरा नि खोजिसकेँ, सुमनहरूले उता हान्दै होला। अनि हामी चाहिँ अहिले चाहिँ त्यही च्याप्टे किरामा हान्ने हो। त्यो च्याप्टे किरा मैले यहाँ खोजेर आएको छु। च्याप्टे किरा अब हान्छु, अब पऱ्यो भने भिडियोमा आउँछ के अरे। त्यही हो। अब असला के अरे फकेटा कत्लेहरू मार्न आएको, अलिक पाऱ्यो भने अब पकाएर खानु पर्ला भनेर। ल अच्छा पऱ्यो, कत्रो कत्रो पऱ्यो। दुइटा क्याच भयो, दुइटा ठुल्ठुलो फुत्क्यो के अरे। अब भिडियो त रेकर्ड त भएन के अरे। अब उता हानेको थिएँ, अलि लोकेसन चेन्ज गरेको। यता त पऱ्यो दुइटा, अब दुइटा चाहिँ ठुल्ठुलो फुत्क्यो करङ्गे चाहिँ। ल उता हाम्रो सुमनले अब कति पारेर रहेछ, छाक पुग्छ पुग्दैन रहेछ, अलिक भरे त पार्नुपर्छ। ठुलो पऱ्यो भनेको त पऱ्यो है। कतिवटा भयो तेरो? छवटा? मेरो पनि छवटै भयो। हाँ, तरकारी पुऱ्याउनु पर्छ त नि होइन। बल्ल छवटा मात्रै पऱ्यो, यत्रो पऱ्यो के अरे। ठिकै छ, नपर्नु भन्दा त बरु पर्नुभन्दा धेरै फुत्क्यो कि मेरो चाहिँ। उता नि साथीले मिठो पारेको पारेको पारे भर्खर होइन, धेरै आएको त धेरै त भएन है। बल्ल स्टार्टिङ गर्नु लाग्यो। अब मेरो त उता पनि फुत्के फुत्के गरेँ कि, यता चाहिँ आएर बल्ल दुइटा। ल तरकारी त पुऱ्याउनु पऱ्यो नि, सानो सानो मार्नै आएको, अलिक सिजन नै होइन। ल फेरि पनि ल ल ठिक्कको छ। ल छाक पुऱ्याउला जस्तो छ है।
ल हामीले के अरे माछा मारेर पनि सकियो क्या, त्यस्तो सोचे जस्तो त परेन, पर्ने टाइम अहिले रहेछ है। अहिले साँझ साँझमा पो पर्दो रहेछ क्या। जस अनि के हान्ने भने अब अँधेरो पनि होला क्या, त्यो हल्का हल्का पारेर खाऊँ अनि त्यो पारेर पनि खाऊँ ढेँडोसँग भनेर। जस दुईजनालाई पुग्ने चाहिँ परेछ है, यति त भयो नि।
दुईजना 10-10वटा पारेछ यार।
अँ। जस केही छैन, पुग्छ दुईजनालाई ढेँडोसँग, ढेँडो पनि थोरै खा, दुईजना इनफ हुन्छ। जाउँ न त केलामा अब। केला र अब कति टन्नै भयो थियो माछा नखाएको नि, तर नि जाउँ यतिकै दुईजना आइदिएको क्या। त्यही भन्दै ल जाउँ।
चल चल।
बेसार थोरै हालिदिउँ है, नुन हालेर हल्का फ्राई गरेर ग्रेभी बनाइदिउँ ल। धेरै त छैन, ठिकैको काम चलाऊ, दुईजनालाई पुगिहाल्छ नि। अब पछि धेरै मारौँला, अब सिजनमा जुनै भएपछि मारौँला। त्यसलाई नि त्यो नतातेर चाहिँ हुन्छ। मसला, क्युमिन सिड, माछा पनि थोरै छ, ग्रेभी बनाइदिउँ होइन। थोरै मात्रै झिम्को बनाइदिउँ है। यति यति त हुन्छ होला।
मिठो हुन्छ।
हल्का अलि फेरि माछा चोक्छ।
ल।
यति मात्रै।
ढेँडोसँग त छोप जसरी खाने हो कि।
हाल्दैन, यति भयो हुन्छ। चाखेको त मिठो भयो, दामी भयो त।
हो? ल, ल। Oh my God.
फापरको ढेँडो, तर यो चाहिँ उस नरहेछ क्या, के अरे, के भन्छ त्यसलाई, प्योर नरहेछ क्या।
यो प्याकेटको अनि गाउँतिर कस्तो हुन्छ त नि।
पानी त धेरै त हुँदैन होइन।
हाम्रो घर थियो कि बरु गाउँको।
ढेँडो होइन, ढेँडै खान मन लाउँछ कि मलाई त। बच्चामा त्यति खान मन लाउँथेन। जब बुझ्ने भएपछि त हुन्छ नि, हेल्दी हेल्दी खान मन लाउने कि।
बच्चामा खाएको कुराहरू अहिले खान मन लाउनु नि त फेरि।
पानी थोरै भइगयो।
थोरै थोरै। सबै बनाउने त्यो?
सबै बनाउने भने हुन्छ होला।
हुन्छ, हुन्छ, ठिकै।
अलि उस भयो।
ए, अस्ति लेबर खाने त्यो कालालाई भाङ्रा लगाइदिन्छु भनेको नि बिर्सेँ।
त नि है, त्यति।
सब झ्याप भयो नि।
अनि छोपेर राखिदिउँ हल्का।
हाम्रो के अरे उस रेडी भयो। ढेँडो पनि देखाइदिउँ।
ढेँडो आम्मामामा।
अर्ग्यानिक होइन माछा। कता हालिदिने हो? यता हालिदिने?
हजुर।
ढाडसारो त ल्याएन के अरे। माछा हाल्यौँ है। कस्तो नआएको यार। खाने हो मजाले।
त्यसमा त नखस्ने रहेछ नि त।
यता थोरै भयो क्या। अनि यस्तो झोल हाल्छौँ है।
ल, त्यही ढेँडो माथि हाल्छ।
अलि थप्दै हाल्नु न त।
ल त त त त त।
खाऊँ न त। ल है।
फर्स्ट बाइट गाइस।
झोल हाल्दै खाइन्छ है। कस्तो छ त नि मेहनतको फल?
ए, मिठो भयो टक्कै।
अचार विथ सलाद अनि सबै खोर्सानीसँग। योपालि घिउ ल्याएन होइन के अरे, अहिले भन्यो नि त खा खानु मजा।
खानु त पनि।
ल, पेट त भर्छ यतिले त।
टक्कै भएर यार।
कप पनि ल। के अरे आज त भिडियो जस्तो नै हालिदिन्छु। अनि के हो अब अनि पर्सि भोलि काम छ, पर्सि चाहिँ राम्रो राम्रो भिडियो आउँछ।
माघमा
त्यो चाहिँ कन्टेन्ट सबै हुन्छ त्यतिखेर चाहिँ, जुन निकालेर सबै हुन्छ त्यतिखेर चाहिँ। अनि त्यो भिडियो चाहिँ राम्रो हुन्छ भन्दै आजलाई त यत्तिकै हो होइन। हाने झोल झोल थपै यतिकै बस्नु भन्दा नि आइदिएको क्या, भिडियो हालेको थिएन।
घर भात नपकाएको भनेर।
अनि फेरि हरायो भने सोध्छु भनेर, काठमाडौँमा हरायो भने सोध्छु भनेर हान्दै मैले।
ध्यान भयो।
खोर्सानी काटिएन, काट्ने त न। अघि उता माछामा हाल्थेन कि म यहाँबाट उस हुन्छ भनेर। ढिँडो मिठो हो, भोक लागेर हो कि के हो?
थाहा छ नि होइन नि त होइन।
तर इनफ हुन्छ नि यतिले नै।
के हो क्या यो त झोल र यो चटनी भएपछि भयो क्या।
माछा तैँले पारेको माछा क्या? माछा त सात सातमा पर्दो रहेछ।
पर्नु त परेको है दुईजना।
10-10वटा क्या दुईजना है। मैले पर्नुभन्दा धेरै फुत्क्यो क्या मेरो।
मैले त तैँले धेरै पारिस् कि भनेको त।
धेरै पछि माछा खाएको यार। ल
राति राति।
राइट, जहिले राति हुन्छ यार भ्लग पनि यार, कहिले टाइममै भ्याउँदैन यार।
जाडो महिना भएर नि
मुखबान होइन नेचरमै। अहिले आज कसो जाने हो, जे थाम जाने क्या। अस्ति त घरको पनि थाहा छैन र कसलाई नि। भिडियो थोरै बन्छ होला, 10 मिनटको बन्छ होला, काम चलाउ भिडियो, जिउँदो भनेर देखाउनलाई टाइपको भिडियो।
ढेँडो तर दामी हुन्छ यार।
तर कि धोतीको किनेको माछा यस्तो मिठो हुन्न नि, खोलाको जस्तो हुन्न क्या। पर्सि स्पेसल भिडियो आउँदैछ अनि हेर्नु होला। त्योभन्दा अब मजाले खान्छु, अनि त्यसपछि घर जान्छु, एडिट गरेर बिहान पब्लिक गर्छु।
ल, आजको भ्लग यति नै। रातिको 7:30 बजिसक्यो, अब घर नै जान अनि भिडियो एडिट गरेर अनि भोलि हाल्छु। त्यही भन्दै ल, रमाइलो भयो नि है?
दामी रमाइलो भयो।
जस ठिकै भयो। जस माछा खान पनि मन लाग्थ्यो नि, त्यही भएर आइदिएको। त्यही भन्दै ल, अब आउने पर्सिको भिडियो चाहिँ राम्रो हुन्छ, अनि त्यो भिडियोमा भेटौँला। ल, आजलाई भ्लग यति नै। ल, बाई, गुड नाइट सबैजनालाई।